सरकारका मान्छेहरू टाउको दुख्यो भने
दिनु पर्यो नि त, इमान्दारी भए त हुन्छ नि त, इमान्दारी भएन
दिल्ली र सिङ्गापुरको हस्पिटलमा उपचार गर्न पुग्छन्, जनता सिटामोल खान पाउँदैन। अनि सरकार जनता कसरी उस्तै हो?
त। सुन्नु न, अहिले काम गर्दैन त्यो गलत गलत।
अब बालेन शाहले समन्वय नगरेपछि बालेन शाह गलत, तपाईँको आशय हो, उनी फ्रड।
कसैले समन्वय बिना काम गर्नु त्यो गलत हो। हेर्नुहोस्, समन्वय चाहिन्छ, कानुन बनाएर मात्रै हुँदैन, कानुन लागू गर्न समन्वय चाहिन्छ।
पहिलो दिन आएर सडक विभागले पिच गर्छ, भोलिपल्ट खानेपानीको आएर त्यही पिच गरेको सडकलाई चाहिँ अघिल्लो दिन पिच गरेको सडकलाई भत्काएर पाइप बनाउँछ, अनि फेरि बल्ल तल्ल त्यो सडक टालिन्छ, महिना दिन 2 महिना 5 महिनामा त्यो सडक बल्ल टालिन्छ।
भत्काउनु पर्यो हेर्नुहोस्।
फेरि अर्को दिन ढल विकास अथवा ढल निकासको चाहिँ मान्छेहरू आएर फेरि त्यहाँ खनेर खोबिल्डा बनाउँछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध सडक विभागले एक्सन लिएको छ अहिले। र एउटा न्युज म सर पढेर सुनाउँछु, त्यसपछि तपाईँ आफ्नो प्रतिक्रिया राख्नुहोला। काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाह विरुद्ध सडक विभागले एक्सन लिएको छ। बुधबार काठमाडौँ महानगरलाई पत्र लेख्दै सडक विभाग अन्तर्गतको सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँले भत्काइएको सडक खण्ड 2 दिनभित्र पुनर्स्थापना गर्न अनुरोध गरेको छ। यसअघि मेयर शाहले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई धुलो उपहार पठाउने घोषणा गर्दै सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँको गेटमा एक ट्रक धुलो फ्याँकेका थिए। त्यसपछि सडक विभागले जथाभावी सडक काट्न रोकेपछि बालेनले अराजक व्यवहार देखाएको प्रतिक्रिया दिएको थियो। बुधबार महानगरलाई पठाएको कार्यालयको पत्रमा भनिएको छ, मिति 2081 2/3 को पत्र मार्फत पनि यस कार्यालयको कार्यक्षेत्रभित्र सहमति बिना कुनै पनि काम नगर्न नगराउन हुन भनी अनुरोध गरिए तापनि मिति 2081 1/12मा बिना सहमति नयाँ सडक स्थित जुद्धशालिक इन्द्रचोक सडक खण्डमा त्यहाँबाट सडक खन्ने तथा भत्काउने काम भएको र उक्त कार्य सार्वजनिक सडक ऐन 2031 को दफा 19 को बरखिलाफ हुने कार्य भएको देखिएकोले सो कार्य तुरन्त रोकी सडक यथास्थितिमा पुनः स्थापना गरिदिनु हुन भनी 2081 2/13मा पुनः अनुरोध भएकोमा हालसम्म पनि पुनः स्थापना भएको देखिएन। कार्यालयले महानगरबाट भत्काइएका सडक खण्ड 2 दिनभित्र मर्मत गर्न आग्रह गरेको छ। मर्मत नभएमा सार्वजनिक सडक ऐन अनुसार कारबाही प्रक्रिया अगाडि बढाउन कार्यालयले जनाएको छ भनेर समाचार आएको छ हैन। अब यसलाई चाहिँ कसरी लिनुभएको छ त? जस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले न्यु रोड अर्थात् नयाँ सडक स्थित बिचको मूल सडकलाई थोरै साँघुरो बनाएर दायाँ बायाँका फुटपाथलाई फराकिलो बनाउने अनि त्यसमा बिरुवाहरू रोप्ने हैन, हरियाली सहर बनाउने, जो निर्वाध रूपमा निर्धक्क साथमा फुटपाथहरू हिँडोस्, किन त्यो त पर्यटक क्षेत्र हो हैन, मान्छेको चहलपहल बढी हुन्छ, सहरी साधनको चापभन्दा मान्छेको चाप त्यहाँ बढी हुन्छ, व्यापारिक केन्द्र हो हैन, टुरिस्टहरू विदेशी टुरिस्टहरू आएर निर्वाध रूपमा घुमोस् हैन भन्ने मनसायले सडकको चाहिँ फुटपाथ चाहिँ बढाउने काम अगाडि बढाउनु भएको थियो, तर सडक विभागले एक्सन लियो। यसलाई चाहिँ कसरी लिनुभएको छ त?
अब यस्तो छ, काम चाहिँ राम्रो हो होइन। अब जस्तोलाई तस्तै के भन्छ, बाताको भूत के भन्छ, लाताको भूत बाताले मान्दैन भन्ने के उखान छ नि होइन। अब त्यो अनुसार काम चाहिँ गर्नु खोज्यो अब मेयर बालेन्द्र शाहले, तर अलिक उताउतो उपद्रव भयो क्या फेरि यो चाहिँ। अब त्यो ट्रकबाट धुलै लगेर त्यहीँ खनाइदिनुहुन्छ त्यो चाहिँ।
होइन, भन्दा नटेरेपछि के गर्ने, भन्दा नसुनेपछि के गर्ने?
सुन्नु न, हो सुन्नु, समस्या छ क्या, सुन्नु न, समस्या नेपालमा यति धेरै कानुनी झमेलाहरू छ नि, प्रत्येक पाइला पाइलामा समस्याहरू छन् क्या, कुरा बुझ्नु भएन। प्रत्येक तपाईँको चाहिँ टेबल टेबलमा चाहिँ समस्याहरू छन् क्या, सरकारी अड्डा अदालतहरूमा होइन, प्रत्येक ठाउँमा समस्याहरू छन्। एवं तपाईँको नेपालको सङ्घीयतालाई र सङ्घ र प्रदेश स्थानीय तहलाई अहिले मिलाउनलाई सङ्घीय सरकारलाई हम्मे हम्मे भएको छ है। अब यो नीति र पद्धति र विधि राम्रोसँग लागू नहुँदाखेरि क्या है, त्यो भएको कारणले गर्दाखेरि। तर एउटा कुरो चाहिँ के भन्दाखेरि राम्रै कामलाई पनि उपद्रव तरिकाले उहाँले गर्नु खोज्नु भएको छ, त्यसलाई नेगेटिभली मैले भनेको होइन, काम त उपद्रव चाहिँ उपद्रै होइन, उपद्रै हो।
होइन, अब यहाँनिर सिस्टम गलत छ।
र यस्तो छ हेर्नुहोस्, अर्को कुरो सुन्नुहोस्, नेपालको सङ्घीय राजधानीको सवाल कस्तो भने नि, यो 50 वर्ष अगाडिदेखि बिग्रेको सहर हो।
जस्तै आरएनजी नि,
यसलाई सुधार गर्नलाई नि काठमाडौँ महानगरपालिकाको पाउचले त्यति परसम्म त्यो दृष्टिकोणले भ्याउँदैन क्या। यहाँ खरबौँको योजनाहरू आउनुपर्छ, धेरै मान्छेहरूलाई बस्ती विस्थापित गर्नुपर्छ, उनीहरूले तपाईँको चाहिँ कतै गएर चाहिँ व्यवस्थित गर्नुपर्छ होइन। अनि यहाँ व्यापारिक भवन र बस्ने घरहरू तपाईँको चाहिँ मानिस बस्ने र व्यापारिक केन्द्रहरू भवनहरू चाहिँ छुटाउनुपर्छ। धेरै लथालिङ्ग छ क्या। अब 50 वर्षदेखि अगाडि बिग्रेको चिज त अहिले आएर सपार्नु चाहिँ एक लटमा सकिँदैन। तर मेयरले अहिले जुन बालेन्द्र शाहले प्रयास गर्नुभएको छ राम्रो छ, शुभकामना छ, गर्दै जानुहोस्। र तपाईँको एउटा कुरो यहाँ अब जुन तपाईँले भन्नुभयो नि, यो अब सडकको कुरा गर्ने हो भने नि, यो सडक त यति निम्न स्तरको छ नि काठमाडौँको होइन, जुन हाम्रो भ्यालीभित्रको यो होइन, भ्रष्टाचार मात्रै होइन, त्यहाँका भ्रष्टाचारले मात्रै कहाँ हो त, भ्रष्टाचारले त काम पो हुन्न त, रोडको डिजाइन त नबन्ने होइन नि त।
अनि त्यो त भ्रष्टाचार भएर हो,
यहाँ डिजाइनरको समस्या हो क्या, रोडको डिजाइनरको, घरहरूको डिजाइनरको हुन्छ नि, त्यो तपाईँको चाहिँ एक प्रणाली एक तरिकाको। र तपाईँको चाहिँ संसारको राजधानी हेर्नुहोस् त, जापानको हेर्नुहोस्, अमेरिकाको हेर्नुहोस्, इभन तपाईँ खारे मुलुकको राजधानी हो हेर्नुहोस् न, अरे इभन तपाईँको भारतको चाहिँ हेर्नुहोस् न होइन।
होइन? यस्तो छ, होइन त्यो ठिक छ, तपाईँको कुरा पनि ठिक छ होइन।
त्यही भएर हाम्रो जुन यो सुन्नुहोस् सुन्नुहोस् आधुनिक सहर पनि यस्तो कि आधुनिक सहर निर्माणको निम्ति नि त्यो पहिलादेखि बसेको सहरलाई चाहिँ व्यवस्थापन गर्नु परेन पहिला।
आधुनिक सहरको कुरा गर्नुभयो यहाँले होइन, अब
त्यहाँ त मानिसहरूको भिडभाड होला, मानिसहरूको बसोबास होला, व्यापारीहरूको चाहिँ बसोबास होला होइन।
ठिक छ, तपाईँले भनेको पनि ठिक छ कि आर्यनजी नि।
त्यही भएर अहिले जुन होइन बालेन शाहले जुन चाहिँ
अनि यहाँनिर यो राजधानी हुनुभन्दा अगाडिदेखि यहाँ रैथानेहरू बसेका छन्, नेवार बस्तीहरू छन् होइन, उनीहरूको चाहिँ शताब्दीौँ शताब्दी अगाडिको बस्तीहरू छन्, यहाँ घरहरू छन् होइन, 100 वर्ष पुराना घरहरू छन्। यहाँ घरहरू बन्दाखेरि यहाँ सडकै बनेको थिएन, घर बनेपछि सडकहरू बने, त्यसमा अलिकति समस्या होला। अहिले सडकलाई चाहिँ डेकोरेसन गरेर फराकिलो सडक बनाउँछु भन्दाखेरि अब सयौँ हजारौँ घरहरू भत्केला होइन, यहाँको स्थानीयको उठीबास होला, बरु अर्को ठाउँ राजधानी सारेर त्यसलाई आधुनिक सहरमा बनाउन सकिन्छ, त्यो योजना हुन्छ।
हो त,
तर यहाँको व्यवस्था, यहाँको सिस्टम, यहाँको नियम कानुन कडाइको साथ लागू नहुनु र फितलो नियम कानुनले गर्दा हो कि।
यसलाई पनि सकिन्छ,
जस्तै मैले भन्न खोजेको कुरो, पहिलो दिन आएर सडक विभागले पिच गर्छ, भोलिपल्ट खानेपानीको आएर त्यही पिच गरेको सडकलाई चाहिँ अघिल्लो दिन पिच गरेको सडकलाई भत्काएर पाइप बनाउँछ, अनि फेरि बल्ल तल्ल त्यो सडक टालिन्छ, महिना दिन, 2 महिना, 5 महिनामा त्यो सडक बल्ल टालिन्छ।
भत्काउनु पर्यो हेर्नुहोस्।
फेरि अर्को दिन ढल विकास अथवा ढल निकासको चाहिँ मान्छेहरू आएर फेरि त्यहाँ खनेर खोपिल्डा बनाउँछ।
त्यो त्यस्तो छ क्या, यो दिगो विकासको इन्जिनियरिङ नेपालमा राम्रो छैन क्या।
एउटाले बनाउने, अर्कोले फेरि खोतल्ने, यो त मिली मिली सबैजना मिली मिली, सुन्नु न, सबैजना मिली मिली होइन, काले काले मिलेर खाउँ भाले जस्तो पो भयो कि
होइन सुन्नु न, काम अघि नै मैले भने नि टेबलै पछि समस्या छ क्या। यो मन्त्र अब खानेपानी तपाईँको चाहिँ यो चाहिँ यातायात त मन्त्रालय छुट्टै भयो नि होइन, त्यो मन्त्रालय छुट्टै भयो के। तर त्यो मन्त्रालयको कुरा छोडिदिनु न, एउटै तपाईँको सरकारी डटा एउटै अफिसभित्र पनि टेबलै पछि कानुन तपाईँको बाजेको छ होइन। यो ठुलो समस्याहरू छ, आन्तरिक समस्याहरू छन्। तर एउटा कुरो काठमाडौँ सहरलाईको इन्जिनियरिङ चाहिँ कमजोर छ क्या। यहाँको रोडम्यापहरू जस्तै तपाईँको चाहिँ दिगो विकासको पूर्वाधारलाई ध्यान दिएर काम गर्नु पऱ्यो क्या। खानेपानी पहिलो नम्बर के गर्ने त, ढल व्यवस्थापन गर्नु पऱ्यो होला, त्यसपछि खानेपानीको पाइप गर्नु अनि रोड बनाउनु पऱ्यो होला नि त होइन र। त्यो त्यस पछाडि अर्को कुरो इन्जिनियरिङको कमजोर छ हेर्नुहोस्। अब जुन तपाईँको हो काठमाडौँमा यो एउटा सिटी हो, कुनै कुनै एउटा क्राइट एरियामा बालेन शाहले भने जस्तै अब उसको जुन डिजाइन छ त्यो राम्रो छ होइन। अब मान्छेहरू अलिक बढी घुलमिल गर्ने, त्यहाँ रुखहरू रोप्ने, फुलहरू फुलाइदिने होइन, त्यो एउटा राम्रो त्यो प्लानिङ राम्रो छ। एउटा चाहिँ सुन्दर काठमाडौँ सिटीलाई चाहिँ
होइन। त्यो सुन्दर छ कि आर्यनजी, तपाईँले अलिक कुरा बुझ्नु भएन जस्तो लाग्यो। जस्तै अब नि सडक विभागले किन एक्सन लियो भन्ने कुरा तर्क हुन्छ कि, जस्तै सडक
होइन। तपाईँको मैले कुरा बुझेँ कि त्यो त समन्वय कमजोर हो, कानुनको बाँचिएको छ, कानुन बाँचिएको छ।
होइन समन्वय भन्दा पनि होइन होइन भन्नु चाहिँ सडक विभागले समन्वय गरेन भन्ने भन्यो, तर भित्र चाहिँ अलिकति मिलिमिली खाउँ अथवा सडक विभाग र महानगरको जति हुन्छ त्यसलाई अलिक कमिसन बनाइ खाउँ भन्ने मनसाय पनि त हुनसक्छ नि। हामी त्यतातिर किन चाहिँ नसोच्ने भन्ने हुन्छ के। उसले बाहिर देखिने गरी चाहिँ समन्वय गरेन भन्ने कुरो आयो होइन, सडक विभाग र महानगर समन्वय गरेर गरेको भए हुन्थ्यो भन्ने कुरो आयो। तर समन्वय गर्नुको अर्थ नै अलिकति यसो मिल्छ कि भन्ने पनि त होला नि त होइन र?
त्यो हुन्न क्या, त्यो एउटा खोइ के बालेन शाहले के पो बोले सुनेको थिएँ होइन।
के चाहिँ हो त त्यो होइन भने के चाहिँ हो भन्नुहोस् त ल।
सबैभन्दा उत्कृष्ट र तपाईँको चाहिँ काम शान्तिपूर्ण तरिकाले काम हुनु भनेको चाहिँ समय नै चाहिन्छ क्या। समय नै बिना कसरी हुन्छ?
कसरी हुन्छ समन्वय बिना? हुँदै हुँदैन नि। कुनै पनि कानुनको ठेली बनाएर मात्रै हुन्छ भने त्यसै पनि नेपाललाई बिग्रिएको कानुन छ होइन।
भनेपछि बालेन शाह गलत गरे।
समन्वय चाहिँ अनिवार्य छ। हेर्नुहोस्, समन्वय सुन्नु न, अस्ति 20 नम्बर
ल भनेपछि बालेन शाह गलत, तपाईँले भन्नुभयो नि बालेन शाह गलत,
वडामा त्यहाँ मेयर हल्का समन्वय गरेर त्यहाँ 30 जना मान्छे घर थियो क्या।
अनि त्यो कुरा त्यो अलग हो। यो कुरा भन्नुहोस् न, बालेन शाह गलत हो?
सुन्नु न, समन्वय कमजोर हो।
ल बालेन शाहले समन्वय गरेर गलत हो होइन तपाईँको भने यो बालेन शाह गलत।
एउटा कुरो म भनिदिउँ, अघि मैले भने नि, सुन्नुहोस्, मैले व्यक्तिलाई तोकिनँ, यति कुनै व्यक्तिले समन्वय बिना काम गर्दैन त्यो गलत गलत।
त्यही त, अब बालेन शाहले समन्वय नगरेपछि बालेन शाह गलत, तपाईँको आशय हो, उनी फ्रड।
कसैले समन्वय बिना काम गर्नु त्यो गलत हो। हेर्नुहोस्, समन्वय चाहिन्छ, कानुन बनाएर मात्रै हुँदैन, कानुन लागू गर्न समन्वय चाहिन्छ।
अब के नेपालमा सबै ठाउँ समन्वय भइरहेको छ त?
छैन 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 छैन, सुन्नु न, सुन्नु, छैन।
भित्रभित्र होइन, टेबल मुनिबाट पैसा छेराउनेहरूलाई चाहिँ समन्वय चाहिँदैन।
अब हेर्नुहोस् है, यहाँ तिनवटा कुरा, तपाईँले तिनवटा कुरा उठाउनु भयो नि हो। पहिलो नम्बर रोड म्याप कस्तो किसिमको विकास गर्ने, त्यो इन्जिनियरिङ कमजोर छ। दोस्रो नम्बरमा त्यो इन्जिनियरिङ पुरा भइसके पछाडि
त्यो त देखाउने जात्रा चबाउने त अलग हो आर्यनजी, हात्तीको देखाउने जात्रा चबाउने त अलग भने जस्तै बाहिर सोझा सिधाको लागि चाहिँ समन्वय चाहियो, सहकार्य चाहियो होइन, त्यो चाहियो।
सुन्नु न, कुरा सुन्नु न, सुन्नु न, तपाईँ सुन्नु न, यस्तो के
तर मिलाउन सक्नेको लागि पावर पहुँच हुनेहरूको लागि त्यो चाहिन्छ र त्यस्तो लाग्छ तपाईँलाई?
एउटा कुरा न, काठमाडौँ महानगरपालिका नेपालभित्र पर्छ कि पर्दैन? तपाईँले मलाई भन्नु न, पर्छ कि पर्दैन? काठमाडौँ महानगरपालिका नेपालभित्र पर्छ कि पर्दैन? पर्छ नि, पर्छ नि, पर्छ नि।
पर्छ भन्नुहोस् न।
पर्छ भने पछाडि होइन, प्रदेश र सङ्घसँग समन्वय हुँदैन के? मन्त्रालयसँग समन्वय हुँदैन? समन्वय गर्नु पर्यो
अनि समन्वय गर्दा गर्दै वर्षौँ बित्छ, अनि कहिले काम गर्ने?
हो। समस्या त छ त, समस्या त छ त, समस्या छ क्या।
समन्वय गर्दा गर्दै मेयरको कार्यकाल सकिन्छ होइन?
सुन्नु ए बाबा, समस्या छ क्या।
अनि उही हात्ती आयो हात्ती आयो फिस्स भन्ने हो।
मैले बालेन शाहलाई गलत भन्नु खोजेकै होइन क्या। सबै कुरा बुझ्नु न, यहाँ कुरा बुझ्नु न।
त्यही त मैले भने नि, समन्वय गर्दा गर्दै मेयरको कार्यकाल सकिन्छ, मन्त्रीको कार्यकाल सकिन्छ, अनि हात्ती आयो टाइ टाइ फिस भन्छ नि।
हैट छ के समस्या छ, समस्या छ। यसको अन्तिम सोलुसन भनेको प्रत्यक्ष कार्यकारी माथिको राष्ट्रपतिले नि ठोक्ने कानुन बनाउनु पर्छ क्या।
अनि त्यो त भविष्यको कुरो, प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको भविष्यको कुरो होइन।
सुन्नु सुन्नु, त्यो अहिलेको समयमा म भन्छु सुन्नु न, तपाईँ सुन्नु न, समस्या नै यहाँ छ त।
अब अहिले त प्रत्यक्ष निर्वाचित कार्यकारी छैन। अब प्रत्यक्ष निर्वाचित कार्यकारी नभएको अवस्थामा गर्ने चाहिँ के त? अब समन्वय गर्दा गर्दै कार्यकाल बिताइदिने, म त समन्वय गर्दैछु, अब बिस्तारै हुन्छ, बिस्तारै गर्छु, अब होला भनेर भन्दा मात्रै बिताइदिने, काम केही नगर्ने, माखो नमार्ने
अब गर्ने के भन्छु, यस्तो छ क्या, सुन्नु न, तपाईँलाई अब फेरि यो सुन्नु न, सानो स्वरले म बोल्दैछु कि तपाईँले मैले के भने नि, यहाँ सुन्नुहोस् है। पहिलो नम्बर थोरै मैले दोहोऱ्याएँ तपाईँले, चाहे महानगरको चाहिँ अधिकार होस्, चाहे सङ्घ प्रदेश खानेपानी मन्त्रालय यता तपाईँ सडक विभाग सबैको होस् कुरा होस् क्या, वन सबैसँग चाहिँ कुरा होस् क्या, तपाईँ कुरा बुझ्नुहोस् न। यहाँ कुरा के भने नि, हाम्रो देशमा देशप्रति देश विकास गर्नुपर्छ भन्ने पहिलो नम्बरमा हामी धारणा भएन क्या। त्यो धारणा भयो भने नि समन्वय पनि हुन्छ, काम पनि हुन्छ, इमान्दारिता पनि हुन्छ। हेर्नुहोस्, आज समस्या के हो, तपाईँले आफै समस्या निम्त कुरा गर्नुपर्छ, समस्या त्यही हो। पहिलो नम्बरमा हाम्रो इन्जिनियरिङ गलत छ। हेर्नुहोस्, इन्जिनियरिङ एउटा कुनै पनि चिज घर बनाउनु हेर्नुहोस्, तपाईँ पिलर बिना घर बनाउँछ भनेर हुन्छ त? त्यहाँ बलुवा नहाली तपाईँको चाहिँ होइन, अथवा सिमेन्ट नहाली गिटी नहाली घर बन्छ त बन्दैन। हेर्नुहोस्, एउटा सुन्दर सहर बनाउनु छ नि, सुन्नु न, एउटा सुन्दर सहर, ह्याट, अब इन्जिनियरिङको त्यहीँ समस्या छ त।
होइन। तपाईँ खालि इन्जिनियरिङ इन्जिनियरिङ भनिरहनु भएको छ। मैले अघि भने नि, यो त पुरातन सहर हो काठमाडौँ। यहाँनिर आधुनिक सहर बन्नुभन्दा अगाडि यहाँ थुप्रै लाखौँ रैथानेहरू, यहाँको आदिवासी मूलवासीहरू यहाँ घर बनाएर बसिरहेका थिए।
यस्तो के, सुन्नु न, सुन्नु न, अहिले पनि के, अहिले पनि सुन्नु न, अहिले पनि समस्या के छ भने सुन्नु न, अहिले पनि समस्या तपाईँ आफै सुन्नु, आधुनिक सहर त्यतिकै हुन्छ त,
अब अहिले आधुनिक सहर बनाउने हो भने, यहाँ फरा फरा सडक बनाउने हो भने लाखौँ लाख स्थानीय समुदाय,
अनि त्यतिकै हुन्छ त, त्यतिकै हुन्छ त, सुन्नु न, त्यतिकै हुन्छ त, पर्यो।
लाखौँ लाख स्थानीय समुदायको घर भत्काउनु पर्यो भनेपछि उठीबास लगाइदिने। अब
सुन्नु न, उठीबास लाउने कुरो होइन क्या,
के चाहिँ हुन्छ त यहाँ? अब सडक फराक बनाउँदै जाने भन्दा लाखौँ लाख यहाँको स्थानीयको घर भत्किन्छ।
सुन्नु न, मैले भत्काउनु पर्छ नि क्या।
अनि सरकारी मुआब्जाको कुरा गर्नु होला, सरकारी मुआब्जा कति दिन्छ भन्ने थाहा होला नि तपाईँलाई।
सुन्नु न,
चलेको रेट दिन्छ सरकारले, थोरै दिन्छ, घर भत्काइदिन्छ, अनि उठीबास
सरकार इमान्दारी, सुन्नु न, सरकार इमान्दारी भयो भने नि सबैलाई सुन्दर एउटा बस्ती बसालेर चाहिँ ठुला ठुला घर, त्यहाँ सेवा सुविधा स्वास्थ्य शिक्षा सबै दिने किन हुँदैन, किन हुँदैन?
त्यो हुन्छ, स्वास्थ्य शिक्षा हुन्छ।
र सुन्नुहोस्, पहिलो नम्बरमा इमान्दारी
तर नि तपाईँले जुन इन्जिनियरिङको कुरा गर्नुभयो नि, इन्जिनियरिङको कुरा गर्ने भने यो किन मैले भन्दैछु बारम्बार, यो पुरातन सहर हो, धेरै शताब्दीौँ अगाडिको सहर छ यहाँनिर।
पुरातन होइन क्या। अहिले सुन्नु न, अहिले हाम्रो
जस्तै असममा जानुहोस्, असममा भत्काउन सम्भव छ?
सुन्नु न, ठिक छ, ठिक छ, भित्रभित्र आफ्नो ठाउँमा छ।
त्यो अहिलेको सहर हो। भक्तपुर जानुहोस्, त्यो अहिलेको सहर हो।
कुनै सहरहरू त्यहाँको चाहिँ आधुनिक तपाईँको चाहिँ नभएर पुरातन भए पनि आधुनिक समयमा ऐतिहासिक झल्काउने घरहरू होला, बस्तीहरू होला, त्यसलाई सम्मान गर्ने, संरक्षण गर्ने हो।
तर मैले त समग्र रूपमा देश र तपाईँको चाहिँ अहिले काठमाडौँ महानगरपालिकाको कुरा गर्दैछु मात्र होइन, यहाँ सिङ्गो यो भ्यालीको कुरा गर्दैछु मैले, होइन? कुनै बस्तीमा भत्काउन नमिले त्यसलाई चाहिँ कसरी तपाईँको त्यहाँ चाहिँ त्यसलाई बाटो काट्ने, त्यसमा भिडभाड कसरी कम गर्ने, त्यो पनि इन्जिनियरिङ कुरा होला, समन्वय कुरा होला। र एउटा कुरो तपाईँले मैले के भन्नु भने पहिलो नम्बरमा हामीले म देश विकास गर्छु, इमान्दारीपूर्वक काम गर्छु, राष्ट्रको निम्ति गर्छु भन्ने हामी हुनु पर्यो, त्यो भएन। आज हेर्नुहोस् न, तपाईँ चाहिँ खानेपानी मन्त्रीले यातायात मन्त्रालयको कुरा नसुनिदिने, होइन, नसुनिदिने। यता वन मन्त्रालयले तपाईँको यतापट्टि तपाईँको चाहिँ भौतिक पूर्वाधार त यातायात मन्त्रालयको कुरा नसुनिदिने, अनि समस्या त यहाँभित्र छ नि त। त्यो भित्र इमान्दारी भएन, त्यसले देशको माया भएन। अब अघि तपाईँ आफै भन्नुभयो नि, रोड बनाउँदा एउटा रोड आधा पिच बन्यो, भोलि चाहिँ तपाईँको ढल ल्याएर भत्काइन्छ, पर्सि खानेपानीले भत्काइन्छ। अब खर्च कसको भयो भन्नुहोस् त्यहाँनिर? खर्च त हाम्रो नेपाल सरकारकै भयो नि। त्यो भएको कारणले सुन्नु न, सरकार भन्नु नै जनता हो, जनता भन्नु नै सरकार हो।
सरकारको होइन, त्यो जनताको।
हामीले नदिकन त्यहाँ पुग्दैन। अब त्यहाँ तपाईँको चाहिँ सुन्नु न, सुन्नु, जनताले नै सरकार बनाउने हो क्या।
कसरी सरकार जनता एउटै भन्दैछ तपाईँ फेरि? होइन, सरकार जनता एउटै हो
सुन्नु न, सरकारले जनताले नै सरकार बनाउने हो क्या, कुरा बुझ्नु सुन्नु सुन्नु
बनायो कि त्यो ठिक ठाउँ छ, तर सरकारले पाउने सेवा सुविधा जनताले पाएका छन्।
सुन्नु, दिनु पर्यो नि त, इमान्दारी भए त हुन्छ नि त, इमान्दारी भएन
सरकारका मान्छेहरू टाउको दुख्यो भने दिल्ली र सिङ्गापुरको हस्पिटलमा उपचार गर्न पुग्छन्, जनता सिटामोल खान पाउँदैन। अनि सरकार जनता कसरी उस्तै हो?
छ त। सुन्नु न, अहिले भनेको नि हिजो राजा भने फरक कुरा हो, अहिले यी जनता नै सरकार बनाउनु पुग्ने, यो जनता नै तपाईँको राष्ट्रपति बन्ने नीति छ, प्रधानमन्त्री बनाउनु तपाईँको नीति छ।
होइन, मैले स्वीकारेँ आर्यनजी, होइन जनता, होइन जनताले नै चुनेको मान्छे सरकारमा पुग्ने हो, त्यो त्यसमा कुनै विवादै छैन, कुनै विवादै छैन, होइन, कुनै विवादै छैन।
त्यही भएर तपाईँले म के भन्छु नि, देशमा सुन्नु न, इमान्दारी भइएन, इमान्दारी भएन, यति कुरा बुझ्नुहोस्, इमान्दारी नेतृत्व भएन।
तर सरकारमा पुग्ने बित्तिकै सरकारका पदाधिकारीहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू, अन्य पदाधिकारीहरू सामान्य बिराम हुँदाखेरि सिङ्गापुर र दिल्लीको हस्पिटलमा उपचार गर्न पुग्छन्, सुविधा सम्पन्न ठाउँमा जान्छन्।
जान्छ जान्छ, विकास संसारको सुविधा सम्पन्न मुलुकको चाहिँ हस्पिटल जान्छन्।
तर जनता, तर नेपाली जनताहरू सिटामोल खान नपाएर ज्यान गुमाउन परिरहेको अवस्था छ। अनि सरकार र जनता कसरी एक्लै भयो? यहाँ त विभेद छ नि।
सुन्नु छ, ठुलो विभेद छ, हामी इमान्दारी भएनौँ।
अनि कसरी एउटै भयो भन्नुहुन्छ त? सरकार र जनता एउटै भन्नुहुन्छ, तर खर्चको कुरामा भन्नुहुन्छ भने
तर एउटा कुरा यो देशमा अचम्म, सुन न, अचम्म लाग्ने कुरा चाहिँ के, अचम्म लाग्ने कुरा के छ भने नि, त्यही जनता नै त्यहाँ चाहिँ पुग्ने हो, त त्यो किन इमान्दारी भएन? ठुलो खोजको विषय हुन्छ कि नेपाली सोसाइटीमा किन इमान्दारी भइएन होला क्या, किन इमान्दारी भएन होला?
त्यो त पैसा देखेपछि महादेवको तिन नेत्र भने जस्तो
होइन, पैसा त हामीले पनि देखिएको छौँ, फेरि हामीमा त्यो भावना जाग्दैन। पैसा त मेरो हर्क साम्पाङले पनि देखेको होला, इमान्दारीको बालेन शाहले पनि देखियो होला, होइन र? इमान्दारी कुनै न कुनै मन्त्रालयको त मिनिस्टरहरूको कुनै इमान्दारी होला नि त, कुनै कुनै यो चाहिँ अड्डा अदालतमा बस्ने के भन्छ मन्त्रालयमा बस्ने सचिव उपसचिव इमान्दारी त होला नि, छ नि, होइन? तर अधिकांश यो देशमा भ्रष्टाचार ठाउँमा किन पुग्छ भन्ने कुरा पनि ठुलो खोजको विषय बनाएको छ क्या। हुन त यो एउटा समय कालखण्ड पनि होला, कुनै समय राणाले शासन गरेका थिए, होइन, त्योभन्दा अगाडिको चाहिँ अब छुट्टै फेरि इतिहास छ, त्यसपछि राजा पञ्चायती त्यो राजाले गरेका थिए, अब अहिले यिनीहरूले शासन गरेका छन् भ्रष्टहरूले, अब एक दिन फेरि इमान्दारीको पनि त्यो ठाउँमा पुग्ला, देश पनि बन्ला, होइन?
पुग्नु पर्यो।
तर अहिलेको सवाल चाहिँ
आर्यनजी, म एउटा अलिकति एउटा गम्भीर कुरा गर्छु, त्यसपछि म कार्यक्रम टुङ्ग्याउँछु पनि।
हजुर हजुर
अब अघि भन्यो सरकारी पदाधिकारीहरू सुविधा सम्पन्न हस्पिटलमा उपचार गर्न जान्छन्, होइन, गरिब जनताहरू सिटामोल खान नपाएर ज्यान गुमाइरहेका छन्। अब त्यही जनताको पैसाले नेताहरू, सरकारका पदाधिकारीहरू सुविधा सम्पन्न हस्पिटलमा उपचार गर्न जाने हो, उनीहरूको खल्तीको पैसाले जाने होइन। कसरी भन्नुहुन्छ भने जनताले तिरेको राजस्वबाट उनीहरूले तलब, भत्ता, सेवा सुविधा खाने हो। पैसा त कहाँ कसको? जनताको। जनताले पसिना बगाउने, मरिमरि काम गर्ने अनि सरकारलाई ट्याक्स तिर्ने, होइन, राजस्व तिर्ने। त्यही राजस्वबाट उनीहरूले तलब, भत्ता, सेवा सुविधा, ऐस आराम, भोग विलास जे जे गर्नु छ उनीहरूले गर्ने हो। अनि जनताको पैसामा उनीहरू मोजमस्ती गर्ने, होइन, सुविधा क्षमता हस्पिटलमा उजाड गर्ने, तर जनता मर्ने। कहिलेसम्म विभेद यो?
यो चाहिँ इमान्दारी मान्छेहरू शासन सत्तामा नपुगेसम्म यस्तै हुन्छ। र अर्को कुरो चाहिँ हाम्रो देशको समस्या पनि के रहेछ भने नि, देश बनाउनुतिर लागेन, पार्टी बनाउनुतिर लाग्यो क्या यहाँ। यो पनि ठुलो समस्या हेर्नुहोस्।
है, देखेको समस्या। जस्तै अहिले तपाईँको चाहिँ एउटा पार्टीले राम्रो काम गर्दैछ भने नि त्यो पार्टी हाइलाइट हुने भयो, इमान्दारी हुने भयो, इमान्दारी मान्छे आउने भयो, सबै जनता त्यसको पछि लाग्ने, त्यसलाई बिगार्नु अर्को पार्टी लाग्ने क्या। यसको मतलब पार्टी बनाउनुतिर आम नागरिक लाग्यो क्या। फेरि पार्टी चाहिन्छ, फेरि मैले पार्टीको विरोध चाहिँ गरेको होइन, होइन, यो बाहुदलले मल्टी पार्टी सिस्टम हो, त्यो चाहिन्छ। तर हाम्रो देशमा चाहिँ देश बनेपछि पार्टी पनि बन्छ, नागरिक पनि बन्छ, सारा सबै बन्छ भन्ने चेतना हामीमा भएन क्या। त्यो एउटा स्कुलिङको पनि ठुलो समस्या होला होइन। अब अहिलेबाट अहिलेको युवा पुस्ताहरूले चाहिँ त्यो कुरा बुझ्नुपर्छ। देश बन्यो भने नि आफू पनि बनिन्छ होइन, आफ्नो पार्टी पनि बन्छ, र हामी अरूको कामले बाँझो हालेर होइन क्या, त्यो बाँझो हालेर होइन कि त्यहाँ उटपटाङ गरेर काम गर्न नदिएर होइन कि आफूले काम गरेर चाहिँ राम्रो बनाउन होइन, अरूले राम्रो गरेको माथि आफूले पनि अर्को राम्रो गरिदिउँ न, त्यसै सुन्दर देश त्यसै बनिहाल्छ नि होइन र। अब हामी चाहिँ कसैले राम्रो गर्छ भने त्यसै खुट्टा तान्नुतिर लाग्छौँ हेर्नुहोस् है, तछा र मचा गरेर लाग्छौँ, तिनले राम्रो काम गर्ने मेरो पार्टी सिद्धिने भयो, मेरो पद सिद्धिने भयो, म सिद्धिने भयो भन्नेतिर लाग्छौँ। उसले एउटा राम्रो काम गर्यो भने अर्कोले पनि एउटा राम्रो काम गर्यो, त्यसो देश बनिहाल्छ नि। हातेमालो भनेको यही हो नि होइन र। त्यो भएको कारणले गर्दाखेरि देशमा जबसम्म तपाईँको चाहिँ गरिब निमुखा यो विविध कुराहरू तपाईँले ल्याउनु भयो नि, धेरै कुराहरू छन् हेर्नुहोस्। शिक्षामा फ्री हुनु पऱ्यो, स्वास्थ्यमा फ्री हुनु पऱ्यो, अनि भ्रष्टाचार अन्त्य हुन्छ होइन, तलब भत्तामा चाहिँ सेवा सुविधा राम्रो हुनु पऱ्यो, उत्पादनको तपाईँ किसान मजदुरको चाहिँ उसको चाहिँ हरेक कुराको तपाईँको चाहिँ उसले उत्पादन गरेको व्यवस्थापन गरिदिनु पऱ्यो, उसको निजी जीवनको चाहिँ राज्यले चाहिँ सुरक्षा ग्यारेन्टी लिनु सक्नु पऱ्यो कि, अनि नै तपाईँको नागरिक देशमा बस्छ। अब हेर्नुहोस् त, एक वर्षमा 70,000 मान्छेले देशको नागरिकता त्याग्यो भने त्यो सानसानो कुरा हो। आज नेपाल प्रहरीको एउटा सिङ्गो पल्टन जतिले तपाईँको नागरिकता त्यागेको छ, तर एउटा विकसित मुलुकमा कुनै मान्छे नागरिकता त्याग्नु खोज्छ भने त्यहाँ सोधीखोजी गर्छ, उसको विषयमा धेरै तपाईँको सोधखोज गरेर चाहिँ पहिलो नम्बर उसले आफ्नो देश त्याग्नै चाहँदैन हेर्नुहोस्, आफ्नो देशको सिटिजन त्याग्नै चाहँदैन है। तर हाम्रो देशमा हेर्नुहोस् त, कुनै देशमा नि कुनै नागरिकले नागरिकता त्याग्नु चाहे, त्यसको देशको सिटिजन चाहिँ त्याग्नु चाह्यो भने त्यो अफवाहमा कतै कतै हुन्छ क्या, त्यो सुन्नमा आउँछ एउटा दुइटा। तर हाम्रो देशमा चाहिँ लड्को लागेको छ हेर्नुहोस् देशको नागरिकता त्याग्नलाई। अनि यो दुःखको कुरा के हुन्छ हेर्नुहोस् त। त्यही भएर हेर्नुहोस्, एउटाले राम्रो काम गर्दैछ भने अर्कोले राम्रो काम गरौँ र हामीले राम्रो काम गरेर सबैले समर्थन गरिहाल्छ नि होइन, अनि देश पनि बन्छ, हामी पनि बन्छौँ। यो बुद्धि, यो विवेक चाहिँ हरेक राजनीतिक दलभित्रका नेताहरूमा, हरेक तपाईँको युवाहरूमा, हरेक नागरिकमा त्यो विचार भयो भने सुन्दर नेपाल, स्वाभिमानी नेपाली, स्वाधीनता सत्यारो निर्माण हुन्छ हेर्नुहोस्। हस्, धन्यवाद, धन्यवाद है।